We've won with the most votes ever cast on a presidential ticket in the history of the nation. 74 million.
को हुन् त अमेरिकाको 46औं राष्ट्रपति जाे बाइडेन?
What I must admit has surprised me tonight, we're seeing all over this nation, all cities and all parts of the country.
नमस्कार, आज हामीले यस भिडियो मार्फत नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनका व्यक्तिगत तथा व्यावसायिक पाटोहरूको चर्चा गरेका छौँ। आजको हाम्रो यो भिडियो कस्तो लाग्छ कृपया अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। जाे बाइडेन अमेरिकाको 46औं राष्ट्रपति निर्वाचित भएका छन्। यो सँगै उनी अमेरिकाको सबैभन्दा पाको उमेरका राष्ट्रपति समेत बनेका छन्। यतिखेर उनी 77 वर्षका रहेका छन्। उनले बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गरेका हुन्। पेन्सिल्भेनियामा विजयी भएसँगै डेमोक्रेटिकका उम्मेद्वार बाइडेनले 273 इलेक्टोरल भोट ल्याउँदै राष्ट्रपति पद पक्का गरेका हुन्। यद्यपि अझै पनि केही राज्यमा मतगणना जारी रहेकाले यसको औपचारिक घोषणा हुन भने बाँकी नै रहेको छ। बाइडेनले अहिलेसम्म 273 इलेक्टोरल भोट पाइसकेका छन्। राष्ट्रपति बन्न 270 इलेक्टोरल भोट भए पुग्छ। अब बाइडेनले राष्ट्रपतिको कुर्सीमा औपचारिक रूपमा बस्न जनवरीसम्म कुर्नुपर्नेछ। आउँदो डिसेम्बरमा 538 इलेक्टोरल कलेजका प्रतिनिधिहरूले मतदान गरेपछि बाइडेन राष्ट्रपति बनेको औपचारिक घोषणा अमेरिकी संसदबाट हुनेछ र जनवरीदेखि उनले व्हाइट हाउसको जिम्मेवारी सम्हाल्नेछन्। अमेरिकी इतिहासमा बाइडेनले सबैभन्दा वृद्ध उमेरमा निर्वाचित हुने राष्ट्रपति रेकर्ड बनाएका छन्। उनी 2 सातापछि 78 वर्ष पुग्दैछन्। 4 वर्षे कार्यकाल पूरा गर्दा उनी 82 वर्ष पुगिसकेका हुनेछन्। यसअघि वृद्ध उमेरको राष्ट्रपतिको रेकर्ड डोनाल्ड ट्रम्पले बनाएका थिए, तर यतिखेर बाइडेनले ट्रम्पको राजनैतिक महत्वाकांक्षालाई मात्रै पराजित गरेका छैनन्। उनले ट्रम्पको उमेर हदको रेकर्ड पनि तोडिदिएका छन्। ट्रम्पभन्दा बाइडेन 4 वर्ष जेठा हुन्। सन् 2016मा राष्ट्रपति बन्दा ट्रम्प 70 वर्ष पूरा भएका थिए। उनी अहिले 74 वर्ष पुगेका छन्। बाइडेनको जन्म सन् 1942 नोभेम्बर 20मा पेन्सिल्भेनिया राज्यको स्क्रान्टामा एक मध्यम वर्गीय परिवारमा भएको थियो। उनको पुरा नाम जोसेफ रोबिनेट बाइडेन जुनियर हो। उनका बुबा जोसेफ बाइडेन सिनियर सफाई कारखाना र कार बेच्ने कम्पनीमा काम गर्दथे। मध्यम वर्गीय परिवारका भएका कारण स्कुल पढ्दा परिवारलाई सहयोग गर्न र आफ्नो पढाइको शुल्क तिर्न बाइडेनले विद्यालयका झ्याल पुस्ने र विवाह समारोहको बगैँचा सफा गर्ने लगायतका कामहरू समेत गरेको बताइने गरेको छ। पढाइमा राम्रो रुचि राख्ने बाइडेन फुटबल पनि खेल्न रुचाउँथे, तर बिस्तारै उनको ध्यान राजनीतितर्फ मोडिएको थियो। बाइडेनको सानोमा एउटा कमजोरी समेत रहेको थियो भनिन्छ। उनी सानोमा भकभकाउँदै बोल्ने गर्दथे भने उनी आफ्नो कुरा राम्रोसँग बोल्न सक्दैनथे रे। पछि उनले निकै लामा वाक्यहरू कण्ठस्थ गर्दै त्यसलाई ऐना अघि बसेर भन्ने अभ्यास गरेर आफ्नो कमजोरीमा सुधार ल्याएका थिए।
बाइडेनले 24 वर्षको उमेरमा नेइलिया हन्टरसँग विवाह गरेका थिए, तर विवाह गरेको 7 वर्षको समयमै उनले आफ्नी श्रीमती र छोरीलाई गुमाएका थिए। सन् 1972मा उनी पहिलो पटक अमेरिकाको सिनेटको चुनाव जितेर शपथ लिने तयारी गरिरहँदा पत्नी र एक छोरीको कार दुर्घटनामा मृत्यु भएको थियो। सो दुर्घटनामा उनका दुई छोरा बिउ र हन्टर पनि घाइते भएका थिए। सन् 2015मा उनका अर्का छोरा बिउको पनि ब्रेन ट्युमरका कारण मृत्यु भयो। प्रथम पत्नीको निधनपछि बाइडेनले जिल बाइडेनसँग दोस्रो विवाह गरेका हुन्। बाइडेन कानुनका विद्यार्थी रहेका छन्। उनले कानुनमा स्नातक गरेका छन्। स्नातकपछि उनले एक ल फर्ममा कानुनी अभ्यास गर्न थाले। साथै उनले डेमोक्रेटिक पार्टीको सक्रिय सदस्यता पनि लिए। सन् 1970मा उनी न्यू कास्टलको कन्ट्री काउन्सिलमा निर्वाचित भएका थिए। त्यस्तै बाइडेन सन् 2008मा राष्ट्रपति बाराक ओबामासँगै उपराष्ट्रपतिमा निर्वाचित भएका थिए। त्यसपछिको 8 वर्ष उपराष्ट्रपतिका रूपमा उनले अमेरिकाको सेवा गरेका थिए। खासमा बाइडेनले 33 वर्ष अघि नै सन् 1987मा पनि राष्ट्रपतिका लागि पहिलो पटक प्रयास गरेका थिए, तर त्यति बेला उनले अमेरिकी जनताको मन जित्न सकेका थिएनन्। उपराष्ट्रपति बनेर शासनको अनुभव गरिसकेका बाइडेनको विदेश मामिलामा पनि लामो समयको अनुभव छ। उनले 45 वर्षमा विश्वका सबैजसो प्रमुख नेतासँग भेट गरिसकेको दावी गर्ने गरेका छन्। अधिकांश विदेश मामिलामा बाइडेनले मध्यमार्गी बाटो रोज्दै आएका छन्। उनको पार्टी डेमोक्रेटिक अमेरिकामा उदारवादी पार्टी मानिन्छ। यसर्थ बाइडेनले लिने नीति पनि नरम प्रकारको हुने कतिपयको विश्लेषण छ भने केहीले चाहिँ व्यक्ति फरक पर्दैमा अमेरिकी विदेश नीति परिवर्तन नहुने पनि बताउने गरेका छन्। करिब 50 वर्षदेखि उनी उच्च स्तरको राजनीतिमा संलग्न भइआएका छन्। उनको मिजासिलो व्यवहारका कारण पनि अमेरिकी जनता उनलाई आफ्नो प्रिय नेता मान्दै आएका छन्।